त्यस्तो भनेका।
ऐ हरे, ऐ दाउरा चिर्नु भरे, मैले तँलाई के गरेँ? तैँले मलाई कुरौटे भनिस् अरे। यसो यसो भन्यो भने तिमीले
पछाडि म यति नारी भोटाली पो देखाउँदो रहेछ हौ।
त्यसै नभन्नु त, म कुरो ठुलो छु भन्नु, त्यसै नभन्नु त मलाई, त्यसै नभन्नु त, अर्काको घरमा त्यसै नभन्नु।
आमै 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 आमै। आज किन हो मुख चिलाएको? चिलाइ छ, असाध्यै चिलाएको छ हौ, लुतै निस्क्यो है क्या। ए कुरो त अहिले पो थाहा लाग्यो त। आज कसैको झगडा लाउन पाएको छुइनँ, कसैको कुरो कसैलाई लाउन पाएको छुइनँ, अनि त मुख त चिलाउँछ त। हिजो त मजाले त्यो दुर्गे र कमलेको बिचमा घमासान झगडा लगाउन सक्षम भएको थिएँ, आज त कसैको लाउन नि पाएको छुइनँ, त्यही भएर मुख चिलाएको होला हौ। कसलाई आज चाहिँ झगडा लगाउँ, कसको चाहिँ आज कुरो लगाउँ, कसलाई कुरो लगाउँ, चिन्तै पो भयो।
भिनाजु, के सोच्नु भएको टाउको दुलो पाक्ने गरी अम्लाले घोचेर?
ए केही होइन पवन, केही होइन। के भने नि त, एउटा गाडी पो किनौँ कि भनेर सोचिया हो।
हजुर। गाडी? अनि पैसा कति छ तपाईँसित?
पैसा त अब 20 रुपियाँ छ।
20 रुपियाँ? होइन, गाडी किन्ने कि साडी? ए अब भनिन हौ उता। ए साँच्ची त भिनाजु, तपाईँलाई नि त त्यो हरे रिजाल पखालेको पखालै थियो आछु हुने गरी।
आमै, यस्तो हरे मलाई पखाल्दै थियो?
अँ।
के भनेर पखाल्दै थियो भन त पवन, भन।
तपाईँ यस्तो हरे, तपाईँ उस्तो हरे, तपाईँ यताको कुरा उता लाउने हरे, उताको कुरा यता लाउने हरे। राम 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 राम, कति थोक हो, कति थोक भिनाजु।
ए त्यो हरे त मलाई कुरौटे भन्दै थियो, पखाल्दै थियो।
अँ। अँ।
त्यसलाई अब म पर्खेस, त्यसलाई त्यसका बाउको बिहे नदेखाइ कहाँ छर्छु र म? ए त्यो मलाई कुरौटे पो भन्ने, कुरो लाउने मान्छे भन्ने त मलाई हरे रिजाल। ए बाउको बिहे देखाउँछु त भने नि, त्यसका बाउले पोहोर त हो नि बिहे गरेर कान्छी बुढी ल्याएको, मोराले त बाउको बिहे पनि देखिया पो छ, यता नै मिलेन।
ए भिनाजु, भिनाजु, त्यसलाई नि बाउको बिहे भन्दा पनि नि आफ्नै चाहिँ बिहे देखाइदिन्न, बिचराको केटी खोज्दा खोज्दै बिहे नि भएको छैन।
हौ। ए हो?
अँ।
मजा मोरा, तँलाई पनि अहिले म त्यसलाई आफ्नो बिहे देखाउँछु, म त्यसलाई पड्काउँछु आज म। लु हिँड त, लु जाउँ त हरे कहाँ जाउँ, आज पड्काउँछु।
ए हो? पड्काउने नि?
लु हिँड, लु जाउँ त त्यसका।
ए ल जाउँ, ल जाउँ।
क्याला तँ त यस्तो भन्ने।
त्यस्तो भनेका।
ऐ हरे, ऐ दाउरा चिर्नु भरे, मैले तँलाई के गरेँ? तैँले मलाई कुरौटे भनिस् अरे।
होइन, यता नचिरेर त्यतै पो चिरौँ कि क्या?
भिनाजु।
हजुर।
जाउँ होला।
होइन होइन, अनि तैँले भनेको होइन?
होइन। ए अरे काका, अघि त अनि तपाईँले नि मलाई भन्नुभएको होइन?
ओइ मोरा, मैले कहाँ भने, त्यो रुद्रेले भनेको मलाई त।
ए त्यो रुद्रेले भनेको? त्यो रुद्रेको मुख नभाँची आज म कहाँ छोड्छु र? लु पवन, लु हिँड त।
भिनाजु।
हजुर।
होइन, म नजाउँ होला हौ।
किन फेरि हौ?
भिनाजु।
हजुर।
ए मेसेज आयो।
ए कस्तो मेसेज हौ, कसको मेसेज?
चनमतीको मेसेज आएछ। अब म यसो हाई हेलो गरेर आउनु पर्यो है भिनाजु।
ए तेरी हो त पनि हौ। होइन ल, म एक्लै भए पनि गर, म त रुद्रलाई नबजाइ म छोड्दिनँ त्यसलाई।
अँ। जानु है भिनाजु, जानु।
त्यो मलाई कुरो लाउने। लु तपाईँ चिर्नुहोस्, चिर्नुहोस् है, चिर्नुहोस्। तपाईँको गल्ती रहन्छ, केही छैन, चिर्नुहोस्। ल ल। ए त्यो रुद्रलाई त्यसलाई छोड्दिनँ त म। आए रुद्रे।
नमस्ते दाजु, नमस्ते नमस्ते।
नमस्ते त हो कि, तर तँलाई आज म बजाउँछु नि।
हजुर। के म महिला कीर्तनको ढोल र बजाउँछु मलाई?
तर कुरो पऱ्यो नि त, तैँले मलाई कुरौटे भनिस् अरे, यताको कुरा उता लाउने भनिस् अरे।
के मैले तपाईँलाई कुरौटे भन्न सक्छु दाजु?
होइन, अब भनिस् अरे।
त्यो त लुतेकी स्वास्नीले पो भनेकी थिए दाजु।
ए, त्यो लुतेकी स्वास्नीले पो मलाई कुरौटे भनेको थिए?
हो त, अनि म के तपाईँलाई कुरौटे भन्ने खालको मान्छे हुँ?
त्यो त निकै च्याठिएकी पो रहेछ त, आफूभन्दा ठुलालाई त कुरौटे भन्ने, त्यसलाई चाहिँ अब बजाउँछु त्यसो भने। लु त लु भाइ, नरिसाउ है, नरिसाउ है, नरिसाउ।
ल त ल त ल त दाजु, ल त ल
ल, अब मलाई त्यस्तै त्यो हरेरी जालले त्यस्तै कुरो भन्नाले यहाँ आएँ कि, नरिसाउ है।
ल ल ल ल दाजु, ल ल ल।
ल ल ल, अब म त हैरान पो भइसकेँ हौ भाइ, यहाँ हेर न।
त्यो लुतेकी स्वास्नी त्यस्तै छ,
ए
त्यसलाई चाहिँ महिला कीर्तनको ढोल जसरी बजाउनु पर्छ है दाजु, त्यस्तो भन्न पाइँदैन।
ल ल ल ल ल ल, ए लुतेकी स्वास्नी आज त्यसलाई हैरान भइसक्यो हौ।
ल ल ल ल।
ए अनि नाम त लुते भन्थे, अनि भुँडी निस्किया छ त क्या हो? लुते मान्छेको यत्रो भुँडी हुन्छ?
कहाँ भुँडी निस्क्यो? कहाँ भुँडी निस्क्यो? अनि कता हिँड्नुभयो त दाजु?
होइन, असल कुरो चाहिँ अब भन्नु पर्यो। के भने अनि तिम्री स्वास्नी खोइ?
किन चाहियो स्वास्नी?
हँ, चाहियो चाहियो यहाँ तिम्री स्वास्नीले हँ ऊ त रुद्रेलाई भनेकी रहेछ, म कुरौटे अरे, यता कुरा उता लाउने अरे, म झगडा गर्ने अरे, आज म बजाउँछु भनेर आएको छु है।
किन चाहियो? किन? के तेरिका, कहाँ मेरी स्वास्नीले भनेको हो त? त्यो भाटे माइलो छ नि, भाटे माइलो, त्यो भाटे माइलाले चाहिँ भनेको तपाईँ मेरी स्वास्नीलाई बजाउने?
कसले भन्यो त? अँ ए ए
धन्न मेरी स्वास्नी घरमा छैन, तपाईँलाई बजाएर पठाउँथे।
अँ अमुल खतरा पो छन् त ती।
बुझ्नुभयो नि? आमामामा, अस्ति तिनवटालाई बजाइयो अरे।
ए आमा,
तपाईँ आज फेला पर्नु, घरमा छ कि छैन बोलाउनु पर्छ।
धन्न धन्न धन्न।
बोलाउँ क्या?
ए भनिया होइन त तिनले?
होइन होइन होइन, गइहाल्नु आउँदैछ होला, अहिले बजाउँछ फेरि।
ए भाटे माइलाले भनेको? ए भाटे माइलाले भनेको?
भाटे माइलाले भनेको।
ए भाटे माइलालाई अब भाटै भाटाले दिन्छु म अब। लु त गएँ त, नरिसाउनु है त, नरिसाउनु।
ल ल ल ल, रिसाउनु, ल ल भाटे माइला कहाँ त्यसैले भनेको, मैले पनि सुनेको थिएँ साँच्चै।
ल, ए भाटे माइला कहाँ जानु पर्यो? ए ल, ए हो, ल त ल, नरिसाउनु।
ल ल ल ल।
ल ल, भाटे माइलाले पो भनेको छ, यसलाई अब म त भाटे माइलालाई अब। उफ, आज त कति दुःख पाएँ पाएँ नि हो, कति दुःख पाएँ पाएँ, र पनि मलाई कुरौटे भन्नेको चाहिँ पत्तो लागेन। हँ, एउटा लोग्नेले र एउटा आइमेले त झन्डै कुटे पनि मलाई। हे भगवान्, यो कुरौटे चाहिँ मलाई भन्नेलाई पत्तो चाहिँ मैले लाउनु भने त्यसलाई म सिकाउने थिएँ। ए अब त पल्लो बस्तीको साइला पराजुलीले भनेको भन्छन्। अब त साइला पराजुली कहाँ पनि नगई त म कहाँ छाड्छु र, छाड्दिनँ नि म। मलाई कुरौटे भन्ने त्यति साहस त साइला पराजुलीको।
भिनाजु,
हजुर। ए पवन, म त हैरान भएँ नि पवन,
अनि तपाईँलाई कुरौटे भन्नेको पत्तो लाग्यो कि लागेन?
कहाँ पत्तो लाग्यो, झन्डै मलाई नै ठोकेन, जसो तसो भागेर यो ज्यान बचाएर आइपुगेको छु पवन।
ए हो,
अब त पल्लो बस्ती जाउँ न, त्यो पल्लो बस्तीको त साइला पराजुलीले मलाई कुरौटे भन्या भनेर म यहाँ सुन्दैछु के।
त्यो पल्लो बस्ती। ए भिनाजु, तपाईँलाई एउटा कुरो भन्छु कि, रिसाउनु चाहिँ हुन्न नि।
हजुर। अँ लु भन त भन। रिसाएर पनि त भएन, अब कुरो त सुन्नै पर्यो।
तपाईँलाई नि त हामीहरूले, हामी सबैले मिलेर तपाईँलाई यो शिक्षा दिनको लागि यो सबै हामीहरूले कहानी बनाएको हो।
अँ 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 अँ
तपाईँ अब अरूलाई, तपाईँ अरूलाई जसरी कुरो गर्नुहुन्छ नि, जसरी यताको कुरो उता लाउनुहुन्छ, तिनीहरूलाई कति आदेश पऱ्यो होला हो।
अँ ए
त्यो एउटा तपाईँलाई जागृत गराउन हामीले यो एउटा कहानी गरेका, बुझ्नुभयो?
ए त्यसो भने मलाई कुरौटे कसैले भने होइन?
होइन नि?
ए मलाई शिक्षा दिन पो यो यत्रो यो नाटक तिमीहरूले गरेका?
हो भिनाजु।
ए हुन त पवन भाइ, अब रिसाएर पनि के हुन्छ, कुरो त लाउने बानी मेरो छ। अब आजबाट चाहिँ अब कुरो लाउँदिनँ हो।
हो, मैले जसरी दुःख पाएँ त्यो कुरो लगाएर अरूको झगडा लाग्दा त्यस्तै दुःख टेन्सन त उनीहरूलाई नि त पर्दो हो।
पर्छ भिनाजु।
आजदेखिबाट लु म कुरो लाउँदिनँ, लु मैले ठुलो धोका पाएँ, लु धोका पाएँ, लु म अब सुध्रिन्छु है, म अब पक्का म सुध्रिन्छु है।
ल भिनाजु, ल भिनाजु, ल भिनाजु।
ल त ल त, तर पवन भाइ यो कुरो मलाई यत्रो घटना नगरी अघि भन्थ्यो भन्दा मैले पनि त दुःख पाउने थिइनँ नि त।
हजुर। होइन नि भिनाजु, अब तपाईँलाई अघि भनेका भए त तपाईँलाई त केही लाग्दैन, मुटुमा लाग्दैन नि त, हो कि होइन?
त्यो पनि हो, त्यो पनि हो।
तपाईँले फेरि अर्कोलाई ढाँट्नुहुन्छ। अनि अब तपाईँलाई हामीले यति गर्दाखेरि त तपाईँको भित्र घोच्यो कि घोचेन?
घोच नि घोच, आमै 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 मजाले घोच नि। म बिहानदेखिबाट आज दगुरेको दगुरै छु।
हो हो, त्यही हो कुरो।
ए ठिकै छ, ठिकै छ त, आजबाट म सुध्रिन्छु, म अवश्य सुध्रिन्छु। आजदेखि चाहिँ म साँच्चै नै भनेको म सुध्रिन्छु है, सुध्रिन्छु, लु सुध्रिन्छु, म पक्का म सुध्रिन्छु।
हुन्छ भिनाजु, सुध्रिँदै। ल भिनाजु, ल ल जाउँ।
लु घर जाउँ। अच्छा ए पवन भाइ, तिमीले त मन पराएकी केटीको मैले पत्ता लाएँ।
हजुर। ल हो र, कसरी
त अनि ए लाएँ नि पत्ता हो, मैले पत्ता लाएँ मैले, तर कुरो एउटा पऱ्यो नि त यहाँ।
भिनाजु?
कुरो एउटा पऱ्यो। मलाई के भन्दै थियो भने, ए त्यस्तासँग म बिहे हुन्छु, त्यस्तासँग तँसँग पैसै छैन, त्यसलाई त कहाँ म बिहे हुन्छु त, अनि म बिहे हुन्न, तँ त यस्तो तँ त उस्तो भन्दै थिएँ नि।
हजुर। भिनाजु तपाईँ अझै पनि कुरौटे?